आज चाहिँ हामी NAS 41 agriculture थोरै रिभिजन गरौँ है। ल, यसमा अगाडि सबैभन्दा पहिला बेसिक, अब बेसिक चाहिँ अब यो भित्र के के कुरा, स्कोपहरू के के छन् होइन, यसको कुनै इन्ट्रोडक्टरी अथवा डेफिनेसन पार्टहरू हेरौँ होइन। Objective of standard is to prescribe the accounting treatment होइन। यसमा थोरै एकचोटि यो पोइन्टर लिउँ। ल, objective of this standard is to prescribe the accounting treatment and disclosure related to agricultural activity होइन। यो त सिम्पल छ। त्यसपछि एग्रिकल्चरल एक्टिभिटिज, अब हामीले यो डेफिनेसन, यसमा एक दुईवटा डेफिनेसन छ है, जस्तै बायोलोजिकल ट्रान्सफर्मेसन भन्ने एउटा पछाडि छ होइन, बायोलोजिकल एसेटको त भइहाल्यो। त्यसपछि एग्रिकल्चरल एक्टिभिटी होइन, यस्ता दुई चारवटा डेफिनेसनहरू चाहिँ यसमा अलिक इम्पोर्टेन्ट छ जुन हामीले बुझ्नुपर्ने हुन्छ है, कुनै केसहरू बुझ्नको लागि अथवा यो चाहिँ एग्रिकल्चरल NAS 41 भित्र पर्छ पर्दैन भन्ने कुनै कुराको एनालाइसिस गर्नको लागि यो दुई तिनवटा डेफिनेसनहरू चाहिँ अलिक इम्पोर्टेन्ट छ है। यहाँ ल, agricultural activity is the management by an entity of the biological transformation। अब यसको डेफिनेसन पछाडि आउँछ, त्यसलाई हेरौँ ल होइन। बायोलोजिकल ट्रान्सफर्मेसन जुन हुन्छ त्यसको म्यानेजमेन्ट कुनै एउटा इन्टिटीले गर्छ होइन, त्यो एग्रिकल्चरल एक्टिभिटी हो अरे। त्यसपछि के गर्छ, हार्भेस्ट अफ बायोलोजिकल एसेट भनेर भन्यो। फर के को लागि गर्छ भन्ने पनि हेर्नु पर्यो। कन्भर्जन इन्टु एग्रिकल्चरल प्रड्युस होइन, त्यहाँबाट कुनै पनि एग्रिकल्चरल प्रड्युस निकाल्नको लागि अरू एडिसनल बायोलोजिकल एसेट बनाउनको लागि। जस्तो एउटा यसमा एउटा इक्जाम्पल थियो, जस्तो अब यो कुनै एउटा कम्पनीले ल अब त्यो सेक्युरिटी पर्पजको लागि एउटा ल उसले कुनै होइन नयाँ प्रजातिको डग उसले ल्यायो, किनेर ल्यायो भने त्यो बायोलोजिकल एसेटमा पऱ्यो कि परेन भन्नको लागि हामीले यो डेफिनेसनलाई हेर्नु पऱ्यो क्या। त्यो के को लागि हुनु पऱ्यो भन्दाखेरि कुनै पनि एग्रिकल्चरल एक्टिभिटी ल ठिक छ, त्यो एनिमल भयो ठिक छ होइन, तर फर सेल हो त होइन, कन्भर्जन इन्टु एग्रिकल्चरल प्रड्युस हो त उसको अब्जेक्टिभ त्यो पनि होइन, अरू अझै एडिसनल बायोलोजिकल एसेट प्रड्युस गर्ने उसको अब्जेक्टिभ हो त त्यो पनि होइन नि त। त्यो एनिमल हो तर यो कुनै अब्जेक्टिभमा परेन, त्यो भएर त्यो पिपिई हो, त्यो एग्रिकल्चरल अथवा NAS 40 अन्तर्गत त्यसको अकाउन्टिङ गर्दैन त्यो इन्टिटीले है। त्यही भएर यस्ता डेफिनेसनहरू चाहिँ अलिकति इम्पोर्टेन्ट छ। त्यसपछि अर्को हेरौँ, agricultural produce is the harvested produce of entity's biological asset होइन, बायोलोजिकल एसेटबाट हार्भेस्ट भएको प्रड्युस भनेको एग्रिकल्चरल प्रड्युस हो भन्छ। Harvest is detachment of the produce from the biological asset or the cessation of the biological assets life process। यो त हामीले बुझिहाल्छौँ, सिम्पल छ है। ल अगाडि जाउँ। बायोलोजिकल ट्रान्सफर्मेसन अघि भन्दै थियौँ नि, एग्रिकल्चरल एक्टिभिटी भनेको चाहिँ बायोलोजिकल ट्रान्सफर्मेसनको म्यानेजमेन्ट हो कुनै एउटा इन्टिटीले गर्ने भनेर भन्दै थियौँ होइन। अब बायोलोजिकल ट्रान्सफर्मेसन कम्प्राइज के हो त बायोलोजिकल ट्रान्सफर्मेसन भन्दा process of growth, degeneration, production and the procreation that cause the qualitative quantitative change in an biological asset। जस्तो कुनै प्लान्ट छ भने त्यो ठुलो हुनेसम्म त्यसको त्यहाँ के चेन्ज भयो, अब त्यसमा क्वान्टिटेटिभ चेन्ज भयो भनौँ, त्यसको साइज चेन्ज भयो होइन। कुनै एनिमल छ भने अरू त्यसबाट फर्दर अरू क्वान्टिटी इन्क्रिमेन्ट होला अथवा त्यसको ग्रोथ होइन, अथवा त्यसबाट प्रोडक्सन, अब प्रोडक्सन के हुनसक्ला, मिट हुनसक्ला अथवा एग हुनसक्ला होइन, त्यही कुरा भयो। त्यही a biological asset is a living animal or plant होइन, and produce growing in bearer plant। तिनवटा कुरा मेजर, कुनै एनिमल लिभिङ एनिमल हुनु पर्यो अथवा प्लान्ट अथवा produce growing in bearer plant भनेर भन्छ होइन। अब हामी एउटा इक्जाम्पल हेरौँ। एउटा फ्रुट बियरर प्लान्ट छ, जस्तो अब स्याउको रुख भन्न सकियो होइन। अर्को भनेको चाहिँ इक्जाम्पल मिल्क हनी भन्दैछ होइन। अब यतापट्टि जाउँ पहिला बियरर प्लान्ट, जस्तो अब स्याउको रुख भन्यौँ हामीले, बियरर प्लान्ट NAS 16 अन्तर्गत त्यसको अकाउन्टिङ हुन्छ। त्यो स्याउको रुखको चाहिँ के हुन्छ, 16 अनुसार अकाउन्टिङ हुन्छ। स्याउको रुखबाट फल्ने स्याउको अकाउन्टिङ चाहिँ त्यो हार्भेस्ट गर्ने पोइन्ट अफ टाइमदेखि चाहिँ NAS 41 अन्तर्गत कभर हुन्छ। अब यो मिल्क र हनी हेरौँ, जो मिल्क हनी प्रड्युस गर्ने जो एनिमल जे भयो त्यो चाहिँ हाम्रो के हुन्छ, NAS 40 अन्तर्गत पर्यो। तर त्यहाँबाट आउने मिल्क हनी प्रड्युस जे छ त्यो चाहिँ at the point of harvest NAS 41 अन्तर्गत अकाउन्टिङ हुन्छ। आफ्टर हार्भेस्ट इन्भेन्ट्री भयो NAS 2 अनुसार अकाउन्टिङ हुन्छ। र before point of harvest त जस्तो स्याउको रुखमा स्याउ फलिरहेछ तर पाकिसकेको छैन, तर आज मैले त्यो रुख बेच्न लागेँ भनी त त्यो अब बेच्न लागेँ भन्नाले अब त्यहाँबाट फल्ने चाहिँ कसैले किनेर लान्छ होइन, रुखै बेच्ने, अब त्यो काटेर दिने होइन कि होइन। आज मैले रुख बेचेँ, यसको मतलब त्यो जब पाक्छ त्यसमा त्यो पाकिसकेपछि चाहिँ कसैले त्यो किनेर लाँदैछ, त्यहाँबाट हार्भेस्ट गरेर होइन, प्रड्युस चाहिँ हार्भेस्ट गरेर कसैले लान्छ भन्न खोजे अब बेच्नुको मतलब होइन हो। त्यो बिफोर पोइन्ट अफ हार्भेस्ट चाहिँ के हुन्छ, त्यो रुखमा स्याउ फल्दैछ है, अब पाक्छ भनेपछि त्यो बेलासम्म होइन, बिफोर पोइन्ट अफ हार्भेस्ट चाहिँ त्यो फलिरहेको जुन चिचिला हुन्छ त्यसको फेयर भ्यालु चाहिँ बियरर प्लान्टकै फेयर भ्यालु हुन्छ त्यतिखेरसम्म चाहिँ भन्ने कुरा आयो क्या। अब त्यसलाई चाहिँ के हुन्छ, not recognize as we haven't control and included in the fair value of त्यसको बियरर प्लान्ट है। अब।
अब scope of the standard, this standard shall be applied to account for the following when they relate to agricultural activity। Jab agricultural activity भनेको अगाडि डेफिनेसन हेर्नु नि, जब त्योसँग रिलेटेड हुन्छ त्यो बेला के हुन्छ, अप्लाई हुन्छ बायोलोजिकल एसेटको लागि, एक्सेप्ट बेरर प्लान्ट होइन, त्यो त कहाँ हो, NS 16 अनुसार हो। Agricultural produce at the point of harvest होइन, बिफोर पोइन्ट अफ हार्भेस्ट त्यही बियरर प्लान्टभित्रै पर्यो, at the point harvest 41 अनुसार भयो, आफ्टर पोइन्ट अफ हार्भेस्ट त इन्भेन्ट्री भइहाल्यो, NS 2मा गइहाल्यो। And government grant cover by paragraph 34 35, यो पछाडि लास्टमा छ, हामी यसलाई हेरौँ। अब बियरर प्लान्ट, यो बियरर प्लान्ट भने हामीले NS 16मा पनि हेर्छौँ यो कुरालाई होइन। अब bearer plant is the living plant that use in production and supply of agricultural produce होइन। यो कुराहरू यसलाई एकचोटि पज गरेर नि हेर्न सकिन्छ होइन। यो सिम्पलै छ, हामीले NS 16मा पिपिईमा पनि यसलाई हेर्छौँ होइन। त्यसपछि following are not bearer plant। Bearer plant कुन चाहिँ होइन, plant cultivated to be harvested as agricultural produce। कुनै एउटा प्लान्ट छ तर त्यो अन्तिममा गएर एग्रिकल्चरल प्रड्युसकै रूपमा सेल हुन्छ, त्यहाँबाट अरू केही आउनेवाला छैन। जस्तो स्याउको रुखबाट त हरेक वर्ष स्याउ आउँछ, स्याउ चाहिँ हार्भेस्टको पोइन्टदेखि के भयो, हाम्रो हार्भेस्टको पोइन्टमा एग्रिकल्चरल प्रड्युस भयो, तर त्यो बियरर प्लान्ट चाहिँ NS 16 अनुसार पिपिई भयो। तर कुनै एउटा प्लान्ट छ त्यो चाहिँ अब हामीले के गर्छौँ, अन्तिममा त्यसलाई काट्ने हो होइन, हरेक वर्ष अब त्यसलाई काट्ने हो, त्यसलाई बेच्ने हो, काठको रूपमा बेच्ने हो भने त्यस्तो इक्जाम्पल होइन। त्यस्तो केसमा चाहिँ त्यो के भयो, अल्टिमेटली त त्यो आफैलाई बेचियो नि त हामीले होइन। स्याउको रुखबाट रुख नबेचेर स्याउ बेच्ने हो, तर कुनै अब काठ बेच्ने रुखबाट त त्यसैलाई काटेर काठै बेच्ने हो नि त हो। त्यो बेला चाहिँ त्यो चाहिँ के भयो, त्यो प्लान्ट चाहिँ बियरर प्लान्ट भएन, त्यो चाहिँ एग्रिकल्चरल प्रड्युस नै भयो, NS 41 नै लाग्यो भन्ने कुरा आयो होइन। त्यसपछि plant cultivated to be produce agriculture produce होइन, there is more than a remote likelihood of selling plant as agricultural produce होइन। अब हामीले के भन्यौँ यहाँनिर भन्दाखेरि एग्रिकल्चरल प्रड्युसकै रूपमा अल्टिमेटली सेल गर्न सकिन्छ भने त्यो पनि के नै भयो हाम्रो बियर, सरी त्यो बियरर प्लान्टमा परेन है। त्यसपछि एनुअल क्रप्स, जस्तो अब हामीले भन्यौँ अघि अल्टिमेटली हरेक वर्ष वर्ष त्यसलाई काटेर बेच्ने हो, त्यही भएर यो काठ जस्तो इक्जाम्पल चाहिँ के भएको थियो हाम्रो एग्रिकल्चरल प्रड्युस भएको थियो होइन, पिपिई भएको थिएन नि त होइन। त्यस्तै अब जस्तो मकैको बोटबाट मकै फल्छ भन्दैमा मकैको बोटलाई फेरि पिपिई भन्न त मिल्दैन, त्यसले हरेक वर्ष रेभेन्यू जेनेरेट गर्न हेल्प गर्दैन, त्यो त त्यो एग्रिकल्चरल प्रड्युस हार्भेस्ट भएपछि त्यो पनि सक्यो नि त होइन। त्यही भएर त्यो के नै हो, एग्रिकल्चरल प्रड्युसभित्रै पऱ्यो त्यो पनि है। त्यसपछि standard doesn't apply land related to agricultural activity। Agricultural activity गर्न युज हुने ल्यान्ड चाहिँ के होइन हाम्रो, त्यो चाहिँ कि त इन्भेस्टमेन्ट प्रपर्टी कि पिपिई हुन्छ होइन। अब त्यो त हाम्रो नर्मल्ली के नै भयो, अब युज गरिराखेको छ भने त त्यो पिपिई नै भयो होइन। हाम्रो यता एग्रिकल्चरल प्रड्युस एग्रिकल्चरल एक्टिभिटीभित्रको जे भए पनि NS 41ले चाहिँ कभर गरेन होइन, र बियरर प्लान्ट पनि परेन होइन। However applies to the produce of bearer plant होइन, प्रड्युस अफ बियरर प्लान्ट त एग्रिकल्चर प्रड्युस नै भइहाल्यो। त्यहाँबाट government grant related to NS 20 यो पनि परेन। Intangible asset related to agricultural activity हो भने पनि इन्टेन्जिबल एसेट चाहिँ त 38 अनुसारै कभर भइहाल्यो होइन। राइट अफ युज एसेट कुनै केही छ भने एनएफआरएस अनुसार 16 अनुसारै गइहाल्यो होइन। Basic picture of agricultural activity, agricultural activity भन्नको लागि के हुनुपर्छ, एकचोटि हामी डेफिनेसन सम्झ्यौँ होइन। बायोलोजिकल ट्रान्सफर्मेसन हुनुपर्छ होइन। त्यस यहाँ त्यो बायोलोजिकल ट्रान्सफर्मेसन भने क्यापेबिलिटिज अफ चेन्ज। आज कुनै एउटा जस्तो के भन्ने होइन, कुनै ल स्याउको रूपमा फुल फुलिरहेछ भने अब त्यहाँनिर क्यापेबिलिटिज अफ चेन्ज भनेको के हो, त्यो फुल केमा कन्भर्ट हुन्छ पछि गएर कुनै अब त्यहाँनिर स्याउमा कन्भर्ट हुन्छ होइन। त्यसपछि management of change, measurement of change भन्ने कुरा आयो होइन, यो हुन्छ एग्रिकल्चरल एक्टिभिटीभित्र। अब अगाडि जाउँ हामी, अब केही इक्जाम्पल हेरौँ। फिस फार्मिङ चाहिँ एग्रिकल्चरल एक्टिभिटी हो कि होइन? हो नि त होइन। फिस फार्मिङ एग्रिकल्चरल एक्टिभिटी हो, एनिमलभित्र पऱ्यो भनौँ न होइन। अनि त्यसैलाई हामीले के गर्ने हो, सेल गर्ने हो। फिसिङ इन रिभर सी, अब यो भनेको चाहिँ के होइन, एग्रिकल्चरल एक्टिभिटी होइन, किनकि हामीले त्यहाँ बायोलोजिकल ट्रान्सफर्मेसन केही पनि गर्दैनौँ। डेफिनेसनमा के थियो एग्रिकल्चरल एक्टिभिटीको डेफिनेसनमा, त्यो सम्झिनु पऱ्यो क्या। एग्रिकल्चरल एक्टिभिटीको डेफिनेसनमा थियो बायोलोजिकल ट्रान्सफर्मेसन होइन, management of biological transformation by an entity भन्ने कुरा थियो क्या। अब यहाँ रिभरमा फिसिङ गर्ने कुरा चाहिँ कुनै इन्टिटीले म्यानेजमेन्ट गर्ने कुरा हो त होइन नि त, त्यही भएर यो एग्रिकल्चरल एक्टिभिटी होइन है। यहाँबाट जस्तो अब रिभरमा फिसिङ भयो, त्यहाँबाट माछा आयो, त्यो माछा बेचिन्छ भने त्यो सिधा इन्भेन्ट्रीतिर गयो, यहाँनिर at the point of harvest यस्तो उस्तो भन्ने कुरा आएन, यो NS 41 अन्तर्गत परेन है। त्यसपछि बी किपिङ, बी किपिङ भनेको चाहिँ के भयो त, बी किपिङ भनेको चाहिँ हाम्रो एग्रिकल्चर एक्टिभिटी भयो। अब हनी हन्टिङ यो चाहिँ कस्तो भन्न खोजेको भन्दा त्यो हाम्रो मौरी कस्तो हुन्छ, एउटा घर एउटा वनमा जङ्गलतिर भिरतिर पाउने खालको हुन्छ नि होइन, हो त्यो केसमा चाहिँ त्यो के भएन, त्यहाँ कुनै पनि म्यानेजमेन्ट अफ बायोलोजिकल ट्रान्सफर्मेसन हुँदैन है कुनै इन्टिटीले, त्यही भएर यो के होइन, एग्रिकल्चर एक्टिभिटी होइन है। यो चाहिँ हाम्रो डेफिनेसनबाट यसलाई ट्र्याक गर्नु पऱ्यो है हामीले। त्यहाँबाट वाइल्ड हन्टिङ भन्छ, यो पनि होइन है, same case. Deforestation to sell wood होइन, अब जङ्गलमा गयौँ हामी, कुनै रुख काट्यौँ बेचिदियौँ, त्यो रुखमा त हामीले त्यहाँनिर केही म्यानेजमेन्ट होइन, एग्रिकल्चर एक्टिभिटी हामीले गरेको छैन भन्ने एजम्सनमा है, त्यो एग्रिकल्चर एक्टिभिटी भएन। त्यसपछि entity grow tree to sell हो भने चाहिँ ऊ आफैले ग्रो गरिरहेछ भने त म्यानेजमेन्ट अफ बायोलोजिकल ट्रान्सफर्मेसन भयो नि त त्यो बेला, यस होइन। एनिमल इन जू नो है, त्यो त के हुन्छ, पिपिई हुन्छ, त्यहाँ त रेभेन्यू जेनेरेसन गर्न युज। अब्जेक्टिभ के हो हाम्रो, अब्जेक्टिभ के हो, बायोलोजिकल प्रड्युस गर्ने हो त, त्यो अगाडि डेफिनेसन सम्झिनु पऱ्यो क्या, दुईवटा क्राइटेरिया छ नि त्यहाँ। बायोलोजिकल कि त बायोलोजिकल एडिसनल बायोलोजिकल एसिड बनाउने अब्जेक्टिभ हुनुपर्छ, कि त बायोलोजिकल एसिडबाट एग्रिकल्चरल प्रड्युस डेभलप गर्ने अब्जेक्टिभ हुनुपर्छ। यहाँ त्यो दुइटै होइन जूमा, त्यो भएर त्यो के हो, पिपिई हो। डग फर सेक्युरिटी अघि हामीले सुरुमा लिएको इक्जाम्पल, यो पनि के होइन, एग्रिकल्चरल एक्टिभिटी होइन, NAS 41 अन्तर्गत पर्दैन है। त्यसपछि इन्टिटी बी किपिङ गर्छ, honey harvest for own consumption होइन, बी किपिङ गर्यो ओन कन्जम्सनको लागि के गरिरहेछ, युज गरिरहेछ। It is an biological transformation in order to convert an agricultural produce, there is not necessary that entity have to sell it भन्ने कुरा आयो। यहाँनिर अगाडि एग्रिकल्चर हाम्रो के आयो, डेफिनेसनको क्राइटेरिया मिट भयो होइन, त्यो भएर यो के भयो, एग्रिकल्चर एक्टिभिटी भयो। त्यसपछि रिकग्निसन एन्ड मेजरमेन्ट भन्छ। अब रिकग्निसन एन्ड मेजरमेन्ट के हो, an entity shall recognize the biological asset or agricultural produce when and only when the entity होइन, the entity control the asset as a result of the past event, it is probable that future economic benefit flow हुन्छ इन्टिटीलाई र fair value or cost of the asset can be measure reliably भन्ने कुरा आयो होइन। Measurement, biological asset shall be measure and initial recognition at कतिमा होइन, इनिसियल रिकग्निसनमा र इन्ड अफ इच पिरियडमा चाहिँ at fair value less cost to सेलमा र agricultural produce at the point of harvest shall be measure at fair value less cost to सेलमा। Such value would be the cost at the date when applying NAS होइन। अब हामीले at the point of harvest पछि NAS 2 apply गर्छौँ इन्भेन्ट्री भनेर, इन्भेन्ट्री भन्ने बेला चाहिँ त्यो fair value less cost to सेलै यसको लागि चाहिँ के हुन्छ, कस्ट हुन्छ भन्न खोजेको हो यो है। त्यसपछि एउटा इक्जाम्पल लियौँ, हामीले के गर्यौँ, काउ पर्चेज्ड होइन एट the rate 50,000 र कमिसन तिर्यौँ 2,000, ट्रान्सपोर्टेसन चार्ज तिर्यौँ 4,000, टोटल पैसा तिर्यौँ 56,000। तर आजकै दिनमा त्यसको फेयर भ्यालु 85,000 हो, भर्खर 50,000मा किन्दैछौँ र अब मैले त्यसलाई बेच्नु पर्यो भने कस्ट टु सेल मलाई लाग्दो रहेछ 5,000 रुपियाँ भने मेरो लागि fair value less cost to sell 45,000 रुपियाँ हो। अब इनिसियल रिकग्निसनमा मेजर हुन्छ केमा, fair value less cost to सेलमा, त्यही भएर बायोलोजिकल एसेट काउ डेबिट हुन्छ ओन्ली 45,000 टु क्यास त मेरो 56,000 गएको छ भने डिफरेन्स चाहिँ के हुन्छ हाम्रो लस अन इनिसियल रिकग्निसन हुन्छ। At the end of year 1 यतिको फेयर भ्यालु पुग्यो भने गेन बुक हुन्छ होइन। त्यसपछि cow give birth of calf भन्ने कुरा आयो, कतिको 12,000। अब त्यो बेला के हुन्छ, biological asset debit to fair value gain, कुनै कस्ट लागेन, पुराको पुरा गेन होइन। अब त्यसपछि हेरौँ नेक्स्ट इयर होइन, नेक्स्ट इयर के भयो, दुइटाको सेल भ्यालु यति छ, कस्ट टु सेल यति छ, fair value less cost to sell यति यति आयो होइन। यो अलिकति ध्यान दिएर हेरौँ है त यसमा। अब हामी होइन यहाँनिर क्यारिङ अमाउन्ट त अघि यति थियो, अगाडि 12,000 र 85,500, तर fair value less cost to sell यति आयो, फेयर भ्यालु गेन यति बुक हुन्छ, पहिला फेयर भ्यालु गेन यति बुक हुन्छ। अब हामीले बेच्न लाग्यौँ, अब हामीले बेच्न लाग्यौँ भनेपछि इन्ट्री हुन्छ, के इन्ट्री हुन्छ, पहिला त यहाँ फेयर भ्यालु गेन बुक गर्नु पऱ्यो नि त होइन, फेयर भ्यालु गेन बुक भयो। अब फेयर भ्यालु गेन बुक भइसकेपछि यहाँ सेल्सको इन्ट्री हुन्छ 1,34,000 हुँदो रहेछ टोटली, एक तेह्र र 21 गरेर डेबिट टु सेल्स बुक गऱ्यौँ। सेल्स बुक गरेपछि सिओजिएस बुक गर्नु पर्यो, सिओजिएस कति हो, भर्खरै एसेटको भ्यालु बढायौँ नि त इन्भेन्ट्रीको भ्यालु हामीले होइन, त्यही भएर सिओजिएस कति हुन्छ 1,34,000 हुन्छ, 1,34,000 सिओजिएस डेबिट टु इन्भेन्ट्री गऱ्यौँ। अब सेलिङ कस्ट 11,000, सेलिङ कस्ट 7,000 र 4,000 11,000लाई पनि बुक गरियो। त्यसपछि हेरौँ है त रेभिन्यू 1,45,000 टोटल रेभिन्यू होइन, टोटल रेभिन्यू हामीले 1,45,000मा बेचेको हो, तर सिओजिएस 134 हो होइन, 134 हो हाम्रो अघि त्यहाँनिर अगाडि अलिकति मिस्टेक भयो जस्तो लाग्यो, टोटल बेच्ने भ्यालु त यति हो नि त होइन, त्यसपछि सिओजिएस यति हो, सेलिङ कस्ट 11,000 लाग्ने हो हामीलाई। र यसरी हेर्दाखेरि ब्यालेन्स जिरो हुन्छ र अलि मुनि फेयर भ्यालु गेन भनेर आउँछ 36,500 रुपियाँ दुइटाको, त्यो टोटल चाहिँ 36,500 चाहिँ हाम्रो के भयो, प्रफिट भयो है। त्यसपछि अब हामीले के भन्यौँ, active market local collection centre एउटा इक्जाम्पल यहाँ के छ भन्दाखेरि entity sold entire mangoes to the Big Mart, mango produce गर्छ बिग मार्टलाई बेच्छ, फेयर भ्यालु पर केजी कति छ 140 रुपियाँ, कस्ट टु राइप अब त्यो पाक्नको लागि 5 रुपियाँ प्रति केजी कस्ट लाग्छ, सेलिङ कस्ट 4 रुपियाँ प्रति केजी लाग्छ भने fair value less cost to sell per KG चाहिँ कति हो 131 रुपियाँ। यसरी हेर्दा टोटल 2000 केजी फल्छ भन्ने एस्टिमेसनमा फेयर भ्यालु अहिले फल्दै गरेको बियरर प्लान्टको फेयर भ्यालु हो 2,62,000 रुपियाँ, अहिले पाकिसकेको छैन, टिपिसकेको छैन, फलिरहेछ, त्यो बेला फेयर भ्यालु हो प्लान्टको कति 2,62,000 रुपियाँ। अब अगाडि हेरौँ हामी, mango is ripe now and in the point of harvest, हामीले के भन्छ at the point of harvest, अब यहाँनिर 2000 केजी एट the rate 135 रुपियाँ। हार्भेस्ट गर्न 5000 कस्ट लाग्यो हामीलाई होइन। अब रिमेनिङ 140 फेयर भ्यालु थियो, 5 घटाए कस्ट लाग्यो, बाँकी फेयर भ्यालु हाम्रो कति 135को हिसाबमा 2,70,000 रुपियाँ भ्यालु हुँदो रहेछ। हार्भेस्टिङ कस्ट हामीलाई लाग्यो 5000 रुपियाँ होइन, हार्भेस्टिङ कस्ट 5000 रुपियाँ लाग्यो। सेलिङ कस्ट हामीलाई लाग्यो मानौँ, लाग्ने रहेछ मानौँ 8000 रुपियाँ। त्यो हुँदा fair value less cost to sell कति भयो हाम्रो 2,57,000 रुपियाँ भयो होइन, 2,57,000 रुपियाँ भयो। अब इन्भेन्ट्री डेबिट हुन्छ हाम्रो 2,57,000 रुपियाँले। अब बायोलोजिकल एसेटको फेयर भ्यालु हामीले जति कति गेस गरेका थियौँ यो फ्रुट्सको लागि 2,62,000 रुपियाँ हामीले बुक गरेका थियौँ, बियरर प्लान्टभित्र थियो त्यो होइन। त्यसपछि अब हामीले के गर्ने हो, यसलाई हटाइदिनु पर्यो होइन, यसलाई डिरिकगनाइज गऱ्यौँ हामीले, हाम्रो इनिसियल रिकग्निसनमा 5000 रुपियाँको लस भयो होइन। त्यसपछि fair value measurement यहाँ हेरौँ, it is the market based measure not an entity specific। अब यहाँ के भइरहेछ, मानौँ हामी इयर कुनै पनि ल एग्रिकल्चरल प्रड्युस हामीले डेभलप गरिरहेछौँ होइन, बायोलोजिकल ट्रान्सफर्मेसन भइरहेछ। आज हामी बिगिनिङ अफ इयर वानमा छौँ, ल सरी इन्ड अफ इयर वानमा छौँ, तर त्यो एग्रिकल्चरल प्रड्युस हामीले सेल गर्न मिल्छ इन्ड अफ इयर टूमा मात्रै, एक वर्ष बाँकी छ अझै है। यसरी बुझौँ भने आज हामीलाई फेयर भ्यालु निकाल्नु पर्यो भने एउटा वे यहाँ देखाइएको छ, त्यो कसरी हुनसक्छ, इयर टूको इन्डमा मैले अल्टिमेट कतिमा बेच्छु भन्ने लिउँ पहिला, फेयर भ्यालु लिउँ पहिला होइन। त्यो भ्यालु लिइसकेपछि इयर टूको अन्तिममा यो फिगरमा बेच्नको लागि मलाई इयर टूभरि यति खर्च गर्नुपर्छ, त्यो घटाउँ, त्यो त खर्च गर्नै बाँकी छ नि त, त्यसलाई घटाइदिउँ। त्यसलाई घटाइदिइसकेपछि आजसम्म खर्च भएको आधारमा at the end of year one fair value चाहिँ यति हो। यसरी पनि एउटा क्यालकुलेसन गर्न सकिन्छ होइन। अब इन्फर्मेसन यही हिसाबमा अभाइलेबल छ भने हामीले फेयर भ्यालु क्यालकुलेसन यही हिसाबमा गर्नुपर्ने हुनसक्छ भन्ने एउटा इक्जाम्पल हो है यो। त्यसपछि अब यहाँ एक्टिभ मार्केटको इक्जाम्पल आयो। An entity supply vegetables in various branches of Big Mart in the Kathmandu, but such Big Mart is not considered as an active market. Value based on Big Mart, जतिमा बिग मार्टलाई सेल हुन्छ मेबी the space होइन, इन्टिटी स्पेसिफिक भ्यालु, त्यो फेयर भ्यालु नभएर एउटा इन्टिटी स्पेसिफिक, त्यो इन्टिटीले रिसिभ गर्ने भ्यालु मात्रै चाहिँ हुनसक्छ, किनकि active market for vegetables in Kathmandu is Kalimati भनेर भन्छ। यसरी इक्जाम्पल हेर्दाखेरि फेयर यहाँको भ्यालुलाई चाहिँ फेयर भ्यालु भन्नु पऱ्यो, यहाँ इन्टिटी स्पेसिफिक भ्यालु भन्नु पऱ्यो है। अब fair value change, fair value less cost to sale of biological asset can be change due to होइन, जस्तो एउटा इक्जाम्पल लिउँ, के इक्जाम्पल लिन सकिन्छ भन्दाखेरि ल बाख्राको पाठा होइन, बाख्राको पाठा छ भने यहाँ के हुने भयो, सुरुमा त्यो सानो छ होइन, सानो छ, पछि ठुलो भयो, ठुलो भइसकेपछि त्यसको प्राइस चेन्ज हुन्छ। प्राइस सानो हुँदा र ठुलो हुँदा चेन्ज हुन्छ, के कारणले हुनसक्छ? एउटा कारण भनेको पहिला सानो थियो अहिले ठुलो भयो, त्यही भएर हुनसक्छ, भनेको due to physical transformation, physical चेन्जको कारणले। अर्को भनेको आजको दिन 1000 रुपियाँ पर्ने कुनै प्रोडक्ट अर्को साल गएर 1100 पर्न सक्छ नि त, यो भनेको इन्फ्लेसन हुनसक्छ अथवा अरू कुनै रिजन हुनसक्छ। बाँकी भनेको प्राइस चेन्ज होइन। यसरी बुझ्नु पर्यो हामीले, दुईवटा कुरामा छुट्याउनु पर्यो क्या, दुईवटा कम्पोनेन्ट हुन्छ यसको होइन, एउटा फिजिकल चेन्जको कारण, अर्को भनेको प्राइस चेन्जको कारण। फेयर भ्यालु गेन भयो भने फिजिकल चेन्जको कारणले कति भयो, प्राइस चेन्जको कारणले कति भयो, यसरी हेर्नु पर्यो क्या। र separate disclosure of physical and price change is useful in appraising the current period performance and the future prospect भन्छ। एउटा इक्जाम्पल लिएर हेरौँ ल, बाख्राको पाठाकै इक्जाम्पल गरौँ हामी। इमेच्योर एउटा सानो होइन पाठा छ, अर्को भनेको म्याच्योर अलिक ठुलो छ। यो दुइटाको फेयर भ्यालु 2012 सालमा रहेछ 10,000 र 15,000 रुपियाँ, 13 सालमा पुग्दा 10,000 10,500 भएछ, 15,000 15,300 भएछ, कस्ट टु सेल 530 र 557 रहेछ 2 वर्षमा। अब हेरौँ है त, इमेच्योर नै अघिल्लो साल होइन, अघिल्लो साल इमेच्योर कुनै एउटा बाख्राको पाठाको value fair value less cost to sell 9470 रुपियाँ रहेछ। अर्को साल त्यत्रै एजको त्यही लेभलको इमेच्योर जुन छ त्यसको फेयर भ्यालु रहेछ 9943। अब अघिल्लो वर्ष इमेच्योर जुन थियो त्यो अर्को साल यहाँ पुगेर म्याच्योर भइसक्यो है, अर्को साल त म्याच्योर भयो होइन, एक वर्षमा ठुलै भइहाल्छ, अर्को साल के भयो म्याच्योर भयो। अब हेरौँ यहाँ जुन लेभलको इमेच्योर थियो हो बाख्राको पाठा होइन, अर्को साल त्यही लेभलको फेयर भ्यालु कति पुगेको छ 99 भन्नाले यहाँदेखि यहाँसम्म पुग्दाको चेन्ज भनेर चाहिँ के को चेन्ज हो, प्राइस चेन्जको कारणले प्राइस बढायो क्या, त्यही लेभल त्यही होइन इमेच्योर गट यहाँ जति एजको थियो यहाँ पुग्दा नि त्यति नै एजको अर्को कुनै गटको भ्यालु यति 9400 नभएर 9900 पुग्ने भइसकेको छ भन्नाले यहाँदेखि यहाँसम्मको चेन्ज भनेको प्राइस चेन्ज हो। तर अब यहाँ जुन भ्यालुको गट थियो होइन पाठा थियो त्यो के भइसक्यो यता ठुलो भइसक्यो, म्याच्योर भइसक्यो भन्नाले त्यसको भ्यालु पहिला यति थियो अहिले यति थियो पुगिसक्यो। अब यहाँदेखि यहाँसम्मको इन्क्रिमेन्ट चाहिँ ड्यु टु प्राइस चेन्ज भयो, तर भ्यालु यति होइन नि त, इयर टूको इन्डमा त भ्यालु 14,000 हो, त्यही भएर 99देखि 14,000को चेन्ज चाहिँ फिजिकल चेन्जको कारणले भयो है। यसलाई अलिकति बुझौँ राम्ररी, अलिक इम्पोर्टेन्ट छ। त्यसपछि Inability to measure the fair value भनेर भन्छ है। अब नर्मली फेयर भ्यालु मेजर गर्न सकिँदैन भन्ने एजम्सन चाहिँ यसमा छैन है। There is presumption that fair value can be measure reliably for a biological asset. However, that presumption can be reverted only on initial recognition है। इनिसियल रिकग्निसनमा चाहिँ हुनसक्छ भन्छ। If the market price are not available and alternative fair value measurement are unreliable, त्यो बेला चाहिँ के गर्न सकिन्छ? कस्टमै पनि मेजर गर्न सकिन्छ। In such case, the biological asset shall be measure at cost less accumulated depreciation and impairment losses भनेर भन्छ है। त्यसपछि once the fair value become reliably measurable, इन्टिटीले के गर्नु पर्यो? Fair value cost to sale apply गर्नु पर्यो। Once a non current biological asset meet the criteria to be classified as held for sale or included in the disposal group that is classified as held for sale, it is presumed that fair value can be measured reliably. Note, this standard reflect that fair value of agricultural produce at the point of harvest can always be measured reliably. Normally चाहिँ के नै हुन्छ, हामीले मेजर गर्न सक्छौँ भन्ने नै एजम्सन राख्छ है। त्यसपछि अब यहाँ हेरौँ, म्याच्योर्ड फिजेन्ट होइन, एउटा रहेछ, उसको न्यु बर्न फिजेन्ट होइन आयो होइन। त्यसपछि अब यहाँ के भयो? To be measure at fair value less cost to sale. Fair value could not be measure reliably. Cost also cannot be measure reliably. अब के भयो? कस्ट पनि मेजरली के गर्न रिलायबली मेजर गर्न सकिएन। New born pheasant cannot recognise but it. अब यहाँ त कस्ट लागेको छैन नि त कस्टमा मेजर गर्नलाई होइन। फेयर भ्यालु छैन, पत्ता लगाउन सकिएन। कस्टमा मेजर गर्ने अप्सन थियो फेयर भ्यालु पत्ता नलगाएको खण्डमा इनिसियल रिकग्निसनमा। त्यो अब कस्ट त लागेकै छैन, कस्ट जिरो होइन। New born pheasant can not be recognise, but it shall be disclose in notes to accounts है। यसरी चाहिँ बुझ्नु पर्यो। अब गभर्मेन्ट ग्रान्ट हेरौँ। गभर्मेन्ट ग्रान्ट के भन्छ? गभर्मेन्ट ग्रान्ट यो हाम्रो एनएस 20ले कभर गर्ने हो, तर रिलेटेड टु एग्रिकल्चर चाहिँ यहाँ छ है। रिलेटेड टु एग्रिकल्चर यो other included including bearer plant भनेको सबै एनएस 20 अनुसार हो। अब हेरौँ, unconditional government grant related to biological asset अब आयो होइन। यो कृषि प्रायोजनको लागि त सरकारले दिइरहेको हुन्छ नि त होइन। अब यहाँ आयो unconditional government grant. Unconditional भन्ने बित्तिकै हामीलाई कुनै पनि पर्फर्मेन्स अब्लिगेसन सेटिस्फाई गर्नु छैन भन्ने बुझिन्छ होइन। Unconditional government grant related to biological asset measured at its fair value less cost to sale shall be recognized in SOPL only when government grant become receivable है। रिसिएबल त हुनु पऱ्यो, उसले त दिने हुनु पऱ्यो नि त होइन। त्यसपछि बल्ल त रिकगनाइज गर्न मिल्यो। त्यसपछि if government grant related biological asset measure at fair value less cost to sale is conditional, यदि कन्डिसनल हो भने चाहिँ including grant requiring not to engage in specified agricultural activity, entity shall recognize government grant in SOPL only when the condition attaching चाहिँ मिट भयो। कन्डिसन छैन भने जब रिसिएबल हुन्छ, जब उसले दिने भइसक्यो होइन, दिइसक्यो, दिने भइसक्यो, त्यो बेलादेखि हामीले के गर्ने हो? रेभेन्यू सरी इन्कम बुक गर्ने हो होइन यसलाई। अब कन्डिसन छ भने चाहिँ कन्डिसन मिट भइसकेपछि बल्ल के गर्न सकिन्छ? रिकगनाइज गर्न सकिन्छ भन्छ है। अब कन्डिसन मिट भयो तर उसले दिइसकेको छैन होइन, अब यहाँ प्रोसेसमा छ, त्यो बेला के गर्ने? त्यो बेला रिकगनाइज गर्न सकियो एक्रुअल बेसिसमा है। किनकि यहाँ मेजर कुरा भनेको कन्डिसन अट्याच भएको केसमा कन्डिसन मिट हुनु पऱ्यो पहिला। अब डिस्क्लोजर हेरौँ हामी के के छ। एग्रिगेट गेन लस होइन, ड्युरिङ the period कति गेन लस भयो, description of each group of biological asset, हरेक ग्रुपभित्र के के आइटमहरू छ भित्र भन्ने कुराको डिस्क्रिप्सन दिनु पर्यो होइन। एनिमलहरू हो भने कति कति एजको होइन, के के कतिवटा यस्तो खालको बुझौँ न यसरी। Existence and carrying amount of biological asset whose title is restricted and pledge होइन, रेस्ट्रिक्टेड प्लेज होइन, यो छ भने अब लिनु पर्यो होइन। त्यसपछि commitment to develop or acquire biological asset and होइन, and financial risk management strategy related to agricultural activity, reconciliation between opening closing carrying amount होइन, त्यो त बुझिहालिन्छ। ओपनिङ कति थियो, बाई सेल कति भयो होइन, लस के छ होइन, क्लोजिङ कति हो, त्यो कुरा भइहाल्छ। एडिसनल डिस्क्लोजर के छ? Explanation of why fair value cannot be measure reliably if any है। त्यसपछि if any, त्यहाँबाट if possible the range of estimation within which the fair value is highly likely to lie होइन, कतिभित्र पर्न सक्छ, फेयर भ्यालु एक्ज्याक्ट मेजर भएन भने पनि कति जति हुनसक्छ त्यो लेख्नु पर्यो। Method and rate of depreciation, useful life के के छ होइन बायोलोजिकल एसेटहरूको, gross carrying amount and accumulated depreciation, impairment loss at the beginning and end of the period, reversal of impairment if any होइन। त्यसपछि रिभर्सल अफ इम्पेयरमेन्ट, अब त्यो गेन लसकै कुराहरू भइहाल्यो होइन। इफ त्यहाँ अरू डिस्क्लोजर के छ? If fair value of biological asset previously measure cost model के भन्छ, if fair value होइन, if fair value of biological asset previously measured at cost become reliably measurable है। अब यस्तो रहेछ, यहाँ अलिकति लेख्न मिलेन होइन, के बुझौँ हामी, पहिला कस्ट मोडलमा थियो इनिसियल रिकग्निसनमा फेयर भ्यालु पत्ता नलाएर, तर बिकम रिलायबली मेजरेबल आज आएर के भयो, फेयर भ्यालु चाहिँ become reliably measurable during the current period. इन्टिटीले के गर्नु पऱ्यो? Disclose the following: description of biological asset, explanation note why the fair value has become reliable, आज चाहिँ कसरी पत्ता लाग्यो भन्ने कुरा पनि लेख्नु पऱ्यो, and effect of change, effect of change के हुनसक्छ, कि गेन कि लस हुनसक्छ होइन, त्यो कुराहरू लेख्नु पऱ्यो होइन।
यति छ। Thank you.